देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार अगाडि अर्धनग्न प्रदर्शन गरेर चर्चामा आएका विकेन काम्वाङ लिम्बूले मातृभाषी अभियन्ता तथा अधिकारकर्मीहरूसँग छलफल गर्नुभएको छ। पटक पटक प्रदर्शन गरेर प्रहरी हिरासतमा पुग्नुहुने लिम्बूले मातृभाषाको आन्दोलनका लागि आफूले सङ्घर्ष गरेको बताउनु भएको छ।
विशेष त अब तपाईँले चर्चा भन्नुभयो, म चर्चाको लागि आएको होइन, होइन। उत्पीडित राज्य सत्ताले गरेको विभेद, राज्य सत्ताले गरेको दमन, होइन, राज्य सत्ताले गरेको जति पनि हामीलाई छौँ यो देशमा बहुजाति बहुभाषीहरू छौँ, ती सम्पूर्णलाई जुन अहिले एकात्मक शासकहरूले पाइताला मुनि राखेर बालुवा पाइतालाको धुलो सम्झिरहेछ हामीलाई, त्यसको विरुद्धमा म पटक पटक सिंहदरबारमा प्रदर्शनमा आएको हुँ। प्रचारमा चाहिँ अब के भन्छ यो तपाईँले भने जस्तै उसमा चर्चाको लागि आएको होइन म, होइन। त्यसो हुनाले मेरो यो कदम अझै पनि जारी छ। जबसम्म राज्य सत्ताले हामीलाई स्वतन्त्र, जबसम्म राज्य सत्ताबाट हामी स्वतन्त्र हुँदैनौँ, हरेक कुरामा अहिले हामी विभेदमा छौँ, जबसम्म हामी स्वतन्त्र हुँदैनौँ तबसम्म मेरो क्रान्ति जारी छ।
झापा निवासी लिम्बूले काठमाडौँ तथा झापामा यस्तै प्रकारको अर्धनग्न प्रदर्शन गर्दै आउनुभएको छ। राजधानीमा मातृभाषाका अभियन्ता तथा अधिकारकर्मीहरूको छलफलपछि भने नयाँ ढङ्गले आन्दोलन गर्ने विचार राख्नु भएको छ।
उहाँहरूको प्रतिक्रिया मैले एकदम राम्रो पाइरहेको छु, होइन। उहाँहरू सबैले समर्थन गरेर अब एकजुट भएर सशक्त ढङ्गमै जाने भनेर अहिले हाम्रो छलफल कार्यक्रम जारी नै छ, छलफल कार्यक्रम भइरहेको छ, होइन। त्यसो हुनाले मलाई पनि अब एकदम खुसी लागिरहेछ। मलाई अब भाषाविदहरूले यसरी संरक्षणको लागि गरौँ भनेर एक के भन्छ यो हामी अहिले भेला कार्यक्रममा उहाँहरू उपस्थित भइदियो, होइन। मलाई एकदम खुसी लागिरहेछ। एक्लै गर्दा पार नपाइने रहेछ भन्दा पनि यसरी जाँदाखेरि चाहिँ यो अब मातृभाषा चाहिँ सामूहिक भएर नै हो, होइन। एउटा अब मैले लिम्बू भाषा, म एउटा याक्थुम्बाको छोरा हो, याक्थुम्बा भाषा मात्रै नभएर विविध 129 भाषाकै आवाज उठाएको हुनाले यो एउटा मैले अलिकति एउटा सरकारलाई झकझकाएको मात्रै हो। मातृभाषा बोल्नेहरू छन्, अब जागिसके, होइन। यो पहिलो चरणको त्यो मेरो कार्यक्रममा, अब दोस्रो चरणमा जाँदाखेरि संयुक्त रूपमा जाँदाखेरि अझ राम्रो हुन्छ कि, अझै सातो पुत्लो उठ्छ कि भनेर चाहिँ यो तरिकाले मैले संयुक्त रूपमा समेटेको हो। लगभग मेरो यो नग्न शैली त जीवनको अन्तिम नै हो भनेर मैले घोषणा पनि गरिसकेको छु। तर अब संयुक्त रूपमा भयो भने फेरि कोसिस जारी छ। फेरि संयुक्त रूपमा समर्थन गर्ने मेरा साथीहरू शुभचिन्तकहरू छन् भने हाम्रो अधिकारको लागि, हाम्रो हक अधिकारको लागि, हाम्रो अस्तित्वको लागि, होइन, संयुक्त रूपमा फेरि सिंहदरबार नग्न प्रदर्शन गरौँ भनेर साथीहरूले मलाई फेरि यहाँ मेरो हातमा हात समातेर कुममा कुम जोडेर समर्थन गर्छन् भने मेरो त्यो अन्तिम पटक भनेको जुन मेरो शब्द छ त्यसलाई पनि म तोडेर फेरि संयुक्त रूपमा प्रदर्शन गर्न सक्छु।
उहाँको आन्दोलन र अभियानबाट संवैधानिक संस्था भाषा आयोगको पनि ध्यान आकृष्ट भएको भाषा आयोग मातृभाषा विभागका प्रमुख डाक्टर लोकबहादुर लोप्चनले बताउनु भएको छ।
नेपालमा भाषाहरूलाई अहिलेसम्म कार्यान्वयन तहमा धेरै कुराहरू बाँकी नै छन्। प्रत्येक भाषालाई उचित स्थान र सम्मान दिइएको छैन। त्यस हुनाले त्यो भाषाप्रति माया गर्ने विशेष गरी विकिन जस्ता युवाहरूमा भाषिक संवेदनाले त्यसलाई सडकसम्म ल्याउँछ र त्यसलाई सम्बोधन गर्न सकेन भने जसरी बङ्गलादेशहरूको स्थिति हामीले त्यहाँ एउटा राष्ट्रै भाषाको नामबाट राष्ट्रै भएको कता कता विखण्डन र उच्छृङ्खलता र त्यसले एक खालको देशलाई सेपरेसनतिर लाने हुँदो रहेछ। त्यसले यो आवाज भनेको चाहिँ नेपाल जस्ता बहुभाषिक मुलुकको लागि राज्यले विभिन्न तह स्थानीय तहसम्म छ अहिले, त्यसले बेलैमा सम्बोधन गरेन भने यसले अरू बढी खतरनाक रूप लिन सक्छ। त्यसकारण उहाँको जुन नग्न खालको प्रदर्शनहरू छ त्यो भनेको देशले त्यसलाई सम्बोधन गर्नुपर्छ, किनकि युवासँग अझ बढी आक्रोश हुन्छ, भावनाले गर्दा त्यो आक्रोश आएको होला, त्यसको सम्बोधन गर्नुको विकल्प छ जस्तो मलाई लाग्दैन। भाषा आयोगले त यो सम्बन्धी धेरै कुराहरू सिफारिस गरिसकेको छ, करिब 100 भन्दा बढी बुँदामा नेपाल सरकारलाई सिफारिस गरेको छ र उसले अनुगमनसम्म गर्न सक्छ, आकर्षित नहुने त कुरै भएन, त्यसले भाषा आयोगलाई छोएकै छ। नेपाल सरकारले अझ बढी भाषा आयोग पनि साथमा लागेर घचघच्याएर जुन प्रावधानहरू ल्याइएको छ त्यसको कार्यान्वयनको लागि चाहिँ उसको अझ बढी एउटा सिफारिस मात्र होइन, उसले चाहिँ सहजीकरणको भूमिका निभाएर अनि मोनिटरिङको भूमिका निर्वाह गर्यो भने कार्यान्वयन हुन्छ र त्यस्तो भाषिक जुन अधिकार आइडेन्टिटी खोजिरहेको छ त्यो आइडेन्टिटी प्राप्तिको लागि थप बल पुर्याउनु पर्छ, त्यहाँबाट उम्किन पाउँदैन भन्ने मलाई लाग्छ।
तर केही अधिकारकर्मीहरूले भने राजनीतिक मुद्दा सम्बोधन नभई मातृभाषाको मुद्दा सम्बोधन हुन नसक्ने विचार राख्नु भएको छ। यस्तो विचार राख्नेमा खम्बुवान मुक्ति मोर्चाका अध्यक्ष आरके खम्बु पनि हुनुहुन्थ्यो।
जुन प्रकारले विकेन लिम्बू भाइले आफ्नो भाषाको बारेमा विभिन्न आन्दोलन गरिरहनु भएको छ, त्यो अत्यन्तै सराहनीय छ। वास्तवमा मानव जातिको भाषा भनेको रगत जस्तै महत्त्वपूर्ण एउटा तत्त्व हो र जसरी रगत बिना शरीर रहँदैन, त्यसै गरी मानव जातिको आफ्नो पहिचान, अस्तित्व उसको भाषा रहेन भने रहँदैन र संसारमा ऊ विलुप्त भएर जान्छ। त्यस मानेमा पनि विकेन भाइले जुन प्रकारले यो भाषा बचाउ अभियान, भाषा संरक्षण गरौँ भन्ने अभियान चलाउनु भएको छ, त्यो अत्यन्तै विशिष्ट र अत्यन्तै आवश्यक कुरो हो। यसमा हामी चाहे राजनीतिकर्मी हौँ, चाहे हामी सांस्कृतिक कर्मी हौँ, चाहे जो जो भाषा विषयमा हामी विभिन्न ठाउँमा बसेर अध्ययन गरिरहेछौँ, अध्यापन गरिरहेछौँ, हामी सबैले एकबद्धता जाहेर गर्नुपर्ने आवश्यकता छ। र म खम्बुवान राष्ट्रिय मोर्चा नेपाल पार्टीको अध्यक्ष भएको नाताले म यस आन्दोलनप्रति एकबद्धता जनाउन चाहन्छु र आउँदो दिनमा मैले के अनुरोध गर्न चाहन्छु भने भाषा, संस्कार, संस्कृति भनेको कुनै पनि जातिको एउटा निधि हो, तर जबसम्म उसको आफ्नो राजनीतिक अधिकार स्थापित हुँदैन, राजनीतिक अधिकार स्थापित भएर उसको आफ्नो माटो हुँदैन, भूमि हुँदैन, अर्थात् राज्य हुँदैन, तबसम्म यसलाई जोगाउन गाह्रै हुन्छ। त्यसकारण अहिले जुन प्रकारले हामीले भाषा, संस्कार, संस्कृति जोगाउने कुरो गरिरहेका छौँ, ठिक ठाउँमा छ, तर यसलाई समूल रूपमा भन्ने हो भने हामीले राज्य सत्तासँग यसलाई जोडेर हेर्नुपर्छ। जुन दिन हामीले राज्य सत्ता लिम्बुवान, खम्बुवान, ताम्सालिङ, थरुहट, नेवा, खसान, मगरात, तमुवान लगायत हामी प्राप्त गर्छौँ, राज्य सत्ता प्राप्त भएको भोलिपल्टदेखि यी हाम्रा संस्कार, संस्कृति, भाषाको लागि राज्यले संरक्षण गर्छ। र जुन प्रकारले अहिले खुवालुङ लगायतको चाहिँ विषय उठेको छ र तपाईँ हाम्रो जुन धार्मिक सांस्कृतिक स्थलहरू हुन् त्यसलाई चाहिँ भनौँ ब्राह्मणकृत गरिएको छ, आर्यकृत गरिएको छ, त्यसलाई फेरि हामीले पुनर्स्थापन गर्छौँ। र यसमा म अन्तिममा के भन्न चाहन्छु भने यो संरक्षण पनि गर्दै गरौँ। जति पनि संरक्षण गर्ने अभियन्ताहरू हुनुहुन्छ, तपाईँहरूले आजैदेखि आफ्नो माटो, आफ्नो चाहिँ भनौँ पहिचान, आफ्नो राज्य सत्ताको लागि राजनीतिक दलमा आबद्ध हुनुहोस् र यसले मात्रै हामीलाई के छ भने ठिक ठाउँमा पुर्याउँछ र तपाईँ हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति सहित अधिकार स्थापित गर्छ। यो संविधानमा हस्ताक्षर मैले पनि गरेको छु र संविधानको प्रिएम्बलमा, प्रस्तावनामा यो देश भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक भनेर प्रष्ट लेखिएको छ। तर संविधान भनेको एउटा निर्जीव ठेली हो। यसलाई कसले कसरी सञ्चालन गर्छ र यसलाई टेकेर ऐन कानुन कसरी बन्छ त्यो महत्त्वपूर्ण कुरो हुन्छ। अहिले संविधान जारी भइसके पश्चात एकात्मकवादी चिन्तन भएका दलहरूले जसरी राज्य सत्ता कब्जा गरेर बसेका छन्, यिनीहरूले पछिल्लो चरणमा आएर कुनै पनि प्रकारको यो भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिहरू मान्ने कुरो होइन। यो देश बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक भन्ने पनि यिनीहरूले चाहिँ मास्न चाहेका छन्। त्यसकारण पछिल्लो पटकको जुन केपी सरकार होस् अथवा प्रचण्ड हुन् अथवा चाहिँ यताका शेरबहादुर देउवा हुन्, यिनीहरूले राज्य सत्ता चलाइरहने हो भने यो संविधानबाट त्यस्तो प्रकारको कुरो आउनेवाला छैन। र यस मानेमा हामीले जुन पछिल्लो चरणमा पहिचानमा आधारित सङ्घीय गठबन्धन भनेर लिम्बुवान, खम्बुवान, ताम्सालिङ, थरुहट, नेवा, खसान, मगरा, तमुवानले आन्दोलन सुरु गरेका छौँ, पहिचान र अधिकारको आन्दोलन सुरु गरेका छौँ र यसमा अगाडि बढेर हामीले नआइसम्म यो संविधानलाई टेकेर राज्य सत्ता चलाउनेहरूले यो भाषा, धर्म, संस्कार, संस्कृति र राज्य अधिकार दिन्छ भन्नु भनेको त्यो मिथ्या कुरो मात्रै साबित हुन्छ।
तर अन्य आदिवासी अधिकारकर्मी तथा अभियन्ताहरूले भने नेपालमा आदिवासीमाथि दमन तथा विभेद भएको बताउँदै विकेन काम्वाङको अभियानको प्रशंसा गर्नुभएको थियो।
नमस्ते, म चाहिँ लाल रापाचा, म किराँती कोइच अर्थात् सुनुवार भाषा वक्ता हुँ र विकेन भाइले गर्नुभएको आन्दोलनमा चाहिँ मातृभाषा चाहिँ अहिले अब नाङ्गै, मातृभाषा नाङ्गै छ, नीति चाहिँ थाक थाक छ, कार्यान्वयन केही पनि छैन। त्यसमा चाहिँ अब कस्तो छ भने अलिकति ठुलो विकसित भाषाहरूको चाहिँ अब सामान्यतया जस्तै अब काठमाडौँमा काम भइसकेको छ, शिक्षकहरू पनि भर्ना गरिसकेको स्थिति छ। तर अल्पसङ्ख्यकको भाषाहरू चाहिँ खास गणनामै नआएको, उनीहरू चाहिँ अब त्यो मरेको माथि झन् मरेरै जाने परिस्थिति चाहिँ सिर्जना भइरहेको छ। अब यसमा चाहिँ अब गाउँपालिकाले, नगरपालिका, अब केन्द्रीय, अब सङ्घीय र स्थानीय सरकार चाहिँ वास्तवमा बेखबरै छ होइन। उनीहरूले यहाँ खासै त्यसलाई चाहिँ महत्त्व दिइरहेकै छैन। अब त्यो महत्त्व दिइ नरहेको कारणले गर्दाखेरि हामीलाई चाहिँ अब संहिता आयो आएन, अब त्यसको चाहिँ केही पनि अनुभवै हुनु पाएको छैन। यो चाहिँ धेरै अब शोचनीय छ र हामीले यो सांस्कृतिक भाषिक सम्पदाको कुरामा चाहिँ अब अहिले युनेस्कोले इयर अफ इन्डिजिनस ल्याङ्ग्वेजेस चलाइरहेको भए संसारभरि नै यो जागरण आइरहेको बेलामा नेपालमा चाहिँ खासै यसको प्रभाव त्यति राम्रो परेको चाहिँ अब छैन। र यसलाई प्रभावकारिता बनाउन चाहिँ अब स्थानीय सरकारमा रहनेले सङ्घीय सरकार अर्थात् केन्द्रीय अब सङ्घीय सरकार र प्रदेश लेभलमा चाहिँ यसको अलिकति अब प्रभावकारी रूपमा जान सक्यो। विकिन भाइ जस्तै चाहिँ मातृभाषा नाङ्गै छ भनेर अलिकति देखाउने अरू पनि कार्यक्रम गर्न सकियो भने केही सुन्न सक्छ भन्ने मलाई चाहिँ विश्वास छ।
म अमृत योन्जन तामाङ, घर रामेश्वर, काठमाडौँ बस्छु र भाषाको बारेमा अभियन्ताको रूपमा काम गर्छु। विकेनजीको प्रदर्शन मैले दुई पटकको हेरेँ। अनि उहाँको प्रदर्शन या उहाँकोले चाहिँ मातृभाषाको संरक्षण, सम्वर्धन, विकासको लागि भन्नुभएको छ, त्यो ठिक हो। किन अहिले त्यस्तो किन उहाँ किन नाङ्गिनु पर्यो भन्ने चाहिँ एउटा आधार छ। अब जतिपल्ट हुँदाखेरि पनि, जतिसुकै सरकारलाई आउँदाखेरि पनि, सङ्घीयता आइपुग्दाखेरि पनि मातृभाषामा शिक्षा, मातृभाषाको विकासको लागि, संरक्षणको लागि कुनै काम भएन। भाषा आयोग तयार भयो, 4 वर्षदेखि सक्रिय छ। भाषा आयोगले पनि खास काम गरेको देख्दैन, ठोस काम भनौँ न। त्यसो अर्थले विकेनजीको त्यो नाङ्गो प्रदर्शन भनेको सरकारलाई देखायो कि तिमीहरूले गरेको काम चाहिँ जिरो अवस्थामा छ, हामी सडकमा उत्रिनु परेको छ भन्ने हो। अब रह्यो अब आन्दोलन कसरी हुनुपर्छ भने विकेनजीको आन्दोलनले एउटा आकर्षण तयार गर्छ, यो त केन्द्र लेभलमा सोच्नु बाध्य गराउँछ पोलिसी लेभलमा। तर अब आएर संहिताको कुरा आइसकेपछि अब हामी गाउँपालिका लेभलमा, नगरपालिका तहमै, पालिका तहमै हाम्रो आन्दोलन अगाडि बढ्नुपर्ने आवश्यकता छ। अब अधिकार यो अहिलेको संविधानले अधिकार चाहिँ पालिका तहमा पुर्याएको छ। नेपालको संविधानको अनुसूची 8 को 8 नम्बर बुँदाले के भन्छ भनेदेखि आधारभूत तह र माध्यमिक तहको शिक्षाको लागि सबै अधिकार चाहिँ स्थानीय तहमा दिइसकेको हुनाले स्थानीय सरकारले नै कार्यान्वयन गर्ने हो। त्यसो भएको हुनाले हाम्रो अब आन्दोलन चाहिँ पालिका तहमा हुनुपर्छ। पालिकामा नै त्यो संविधानता प्रष्ट भएको कुरा, संविधानको अनुसूचीले आएको कुरा हुनाले संविधानको अनुसूची 8 को 8 नम्बर र 22 नम्बर बुँदालाई केन्द्रित गरेर गाउँ तहमा कार्यान्वयनको पक्षमा आन्दोलन हुनुपर्छ। पोलिसीहरूकै ग्याप छ। उदाहरणको लागि नेपालमा अहिलेसम्म बहुभाषिक नीति बनेको छैन, बहुभाषिक शिक्षा नीति पनि बनेको छैन। यसको लागि केन्द्रीय तहमा पहल गर्दाखेरि पोलिसी लेभलमा केन्द्रमा पहल हुनु पर्यो। तर कार्यान्वयनको पक्ष जहाँसम्म छ, भाषाको संरक्षण गर्ने, सम्वर्धन गर्ने, विकास गर्ने, मातृभाषाको शिक्षा लागू गर्ने काम चाहिँ स्थानीय तहमै हो, स्थानीय तह हुनु पर्यो। तर दुईवटा आन्दोलन, उदाहरण लागि पोलिसीले भनेको सरकारी कामकाजको भाषा के हुने त्यो बारेमा केन्द्रीय तहमा दबाब दिनुपर्ने हुन्छ। बहुभाषिक शिक्षा नीति कस्तो हुने, के हुने, किन बनेन, केन्द्रमा हुनु पर्यो। नभए कार्यान्वयनको जो पक्ष छ त्यो चाहिँ स्थानीय तहमै हुनुपर्छ, पालिका तहमै हुनुपर्छ। यसरी बुझ्छु म त।
जोजोलप्पा, म दीपक तुलाधर, म मोडर्न नेवा इङ्ग्लिस स्कुलको डाइरेक्टर अनि नेवा बस्ती नेवा स्कुल अभियानको संयोजक। हामी चाहिँ विशेष गरी मातृभाषामा बच्चाहरूलाई शिक्षा दिनुपर्छ भनेर आवाज उठाइरहेको। अनि मैले आफैले पनि स्कुल खोलेँ मातृभाषामै पढाउनको लागि। त्यहाँ नेपाल भाषामा पढाइ हुन्छ र विषय पनि एउटा नेपाल भाषाको छुट्टै छ र अङ्ग्रेजी र नेपाली विषय त छँदैछ। अनि त्यस्तो मोडेलको स्कुलहरू अब विभिन्न नेवा बस्तीमा खोल्नु पर्यो भनेर चाहिँ म लागिरहेको। अनि त्यसरी नेवा बस्ती नेवा स्कुल अभियान भनेर 10-12वटा हामीले नेवा स्कुल विभिन्न ठाउँमा खोल्यौँ। अनि र विषय एउटा पनि पढाउनु पर्छ भनेर लाग्यो। अनि विषय पढाउनलाई चाहिँ अनि 100 चान्चुनवटा स्कुलमा हामीले नेपाल भाषा विषय पढाउन सफल भयौँ। त्यसमा आधी जति सरकारी स्कुल छ, आधी जति निजी स्कुल छ। जस्तै निजीमा अब रातो बङ्गला भयो, शुभतारा, ट्रियो, साङ्करी, मल्पी स्कुल आदि छन्। हाम्रो अभियान त्यही भयो। अहिले विकिनजीले पनि फेरि आफ्नै ढङ्गले अस्ति मातृभाषाको लागि आवाज उठाउनु भएको छ, त्यो पनि राम्रो हो, त्यसमा हामी समर्थन गर्छौँ। र अहिले चाहिँ अब स्थानीय निकायले पनि आफ्नो अधिकार छ, अनि त्यो भएर अहिले नगरपालिकाले पनि गर्न सक्छ, काठमाडौँमा गरेको पनि छ। त्यो भएर अहिले स्थानीय निकायले चाहिँ गर्नुपर्छ भन्ने छ। त्यस उहाँको अभियानमा फेरि स्थानीय निकायको नीति नियम पनि जोड्यो भने सफल हुन्छ। अहिले 172जना नेपाल भाषा पढाउनलाई नियुक्ति पनि गर्न लागेको छ, त्यो पनि साह्रै ऐतिहासिकै हो। अब अरू अरू भाषाको लागि पनि त्यस्तै गर्न सक्यो भने मातृभाषा जानेकोले काम पाउने भयो, रोजगारी काम पाउने। यो भाषाले खुवाउँछ र भन्ने पहिला खिसी गर्ने, अहिले चाहिँ खुवाउन थाल्यो। अब राम्रै सुविधा, तलब सुविधाबाट नेपाल भाषा पढाउन थाल्यो, पढाउन लागेको छ, लागिरहेछ। अब अर्को गाविस अथवा अर्को नगरपालिका अथवा अर्को गाउँपालिकाले पनि त्यहाँको अब सबै भाषा एकैचोटि नसकेला, अब तामाङ भाषाको अथवा लिम्बू भाषाको, त्यो लिम्बू भाषा पढाउनेहरूलाई हामीले नियुक्ति गर्न सक्यो भने फेरि नियुक्ति भाषाको पनि निरन्तरता हुन्छ, रोजगारी पाउँछ। त्यही भएर स्कुलमा मातृभाषा पढाउनु एकदमै नितान्त जरुरी छ, मेरो सिधा विचार भन्ने हो भने। त्यो माध्यम पनि चाहिन्छ, विषय पनि चाहिन्छ। अब माध्यम सम्भव भएन भने कमसेकम विषय एउटा त घोषणा सकिहाल्छ। जस्तै हामीले नेपाली विषय पढिरहेको छौँ, अङ्ग्रेजी विषय पढिरहेको छौँ, अब अर्को एउटा विषय चाहिँ नेपालकै मातृभाषा नेपाली भाषा। मैले नेपाली भाषा भन्न खोजेको यहाँ खस भाषा मात्र भन्न खोजेको छैन, नेपालभित्रको सबै भाषा नै नेपाली भाषा हो मेरो मान्यता। त्यही भएर अब खस भाषा त पढाएकै छ अनिवार्य, अर्को एउटा नेपाली भाषा नेवार हुनसक्छ, मैथिली हुनसक्छ, ठाउँअनुसार सबै भाषा एकैचोटि एउटै स्कुलमा त पढाउन मुस्किल होला। 126वटा भाषा छ। अब मिथिलाञ्चलमा मिथिला भाषा, सोलुखुम्बुमा शेर्पा भाषा, काठमाडौँमा नेपाल भाषा, सँगसँगै तामाङ भाषा पनि यहाँ 3 नम्बर क्षेत्रमा तामाङ र नेपाल भाषाको बढी बाहुल्य छ। त्यसरी एउटा दुईवटा समूहहरू सम्भव त नभएको पनि होइन, तर एकैचोटि 100वटा भाषा नपढाए पनि विषय एउटा पनि घुसार्दै बिस्तारै माध्यम मातृभाषालाई माध्यम बनाउनुपर्छ र स्कुलमा मातृभाषा चाहिँ पढाउनु पर्छ, पर्छ, पर्छ। त्यही हो। त्यसमा निजी र सरकारी भन्ने हुँदैन, सबै स्कुलमा पढ्छ। त्यो पनि अब प्री स्कुलदेखि नै, नर्सरीदेखि नै, हामीले चाहिँ नर्सरीदेखि नै चलाइरहेछौँ। मैले 18 वर्ष भयो अनुभव, त्यसमा एकदमै सफल भइरहेछौँ।
अमर तुमियाङ, म चाहिँ अङ्ग्रेजी भाषाको चाहिँ के भन्छ अब उपप्राध्यापक पनि हो पुरै पेसाको हिसाबले चाहिँ, र भाषा आन्दोलनमा लामो समयदेखि लागिराखेकै छु। अब विकेनजीको यो आन्दोलन चाहिँ अब एक ढङ्गले अब यो अलिक बढी त्यो बाध्यात्मक ध्यान आकर्षणको निम्ति गरिएको अल्ट्रा जस्तो लाग्छ मलाई चाहिँ बढी, किनभने अरू शालीन खालको आन्दोलन, शालीन खालको मागले नेपालको सन्दर्भमा चाहिँ त्यसले काम नगरिराखेको हुनाले, मातृभाषा संरक्षणमा त्यसले काम नगरे हुनाले उहाँले यो गर्नुभएको होला भन्ने मलाई लाग्छ। र यसले एउटा ढङ्गले ध्यान चाहिँ आकर्षण गरेको छ। तर यसलाई अब एउटा प्रक्रियागत ढङ्गले कसरी गर्ने भन्ने कुरामा चाहिँ अब यो फेरि पनि अगाडि बढ्नुपर्ने स्थिति छ। तर नेपालको चाहिँ अब अहिलेसम्म स्थिति के छ भने सोचे जस्तो स्थिति छैन, किनभने हाम्रा राज्य संयन्त्रहरू, हाम्रा लाइन एजेन्सीहरू, शिक्षासँग सम्बन्धित लाइन एजेन्सीहरूले सोचे जस्तो काम गरिदिएका छैनन्। भनौँ न भाषा आयोगहरूले पनि केही सिफारिस गरे पनि सरकारले कार्यान्वयन नगरिदिने, त्यस्तै गरेर चाहिँ अब शिक्षा आयोगहरूले चाहिँ शिक्षाको निम्ति राम्रो ढङ्गले चाहिँ सिफारिस नगरिदिने, अब अहिले स्थानीय सरकारहरूमा चाहिँ अब कार्यान्वयनहरू नगरिदिने, सरकारी कामकाजको भाषाको रूपमा अब जस्तै प्रदेश सरकारले पनि अब अहिलेसम्म कुनै ठाउँमा पनि उनीहरूले चाहिँ अब त्यसलाई एउटा अफिसियल भाषाको रूपमा अगाडि बढाउने कामहरू बढाइदिएको छैन, स्थानीयहरूले पनि गरेका छैन। यो स्थिति छ। यो स्थितिमा उहाँले गरेको आन्दोलनले एउटा सेलाउँदै गरेको त्यो इस्युलाई जुन संविधानले प्रत्याभूत गरेको छ तर सेलाउँदै गरेको त्यो इस्युलाई चाहिँ उठाउने काम यसले गरेको छ भन्ने मलाई लाग्छ।
नमस्ते सेवारो, म सागर केरुङ, याक्थुङ प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य। विशेष गरी अहिले हाम्रो प्रिय मित्र विकेन काम्बाङज्यूको जुन अहिले आन्दोलन छ, नेपालको मातृभाषाहरू चाहिँ नाङ्गै छन् भन्ने आन्दोलनलाई हामीले शिरोधारा गरेर पनि हामी चाहिँ उहाँलाई सहयोग गरिरहेका छौँ। र यो वास्तवमा भन्ने भने नेपालको सबै भाषाहरू जम्मा अहिलेको भाषा आयोग अनुसार 129 भाषाहरू चाहिँ नाङ्गै भएको अवस्थामा यसको संरक्षण सम्वर्धन चाहिँ राज्यले गर्नुपर्छ भन्ने जुन खालको एउटा माग छ, जुन आन्दोलनमा हाम्रो चाहिँ ऐक्यबद्धता छ र हाम्रो पूर्ण समर्थन पनि छ। र हाम्रो लिम्बू भाषालाई पनि सरकारी कामकाजीको भाषा र लिम्बू भाषालाई सरकारी विद्यालयहरूमा पाठ्यक्रम र पाठ्यपुस्तकको रूपमा समावेश गर्नुपर्छ भन्ने हाम्रो पनि आन्दोलन छ।